शिक्षा प्रगतिको आधार, उद्यमशीलता समृद्धको व्यवहार, सपना नयाँ सम्भावनाको संसार, ज्ञान र सिर्जनाले भर्छ उज्यालो साकार, ज्ञान र सिर्जनाले भर्छ उज्यालो साकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आँखामा कालो पट्टी बाँधेर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, श्रद्धेय गुरुवर्ग, समय चालक तथा यहाँ उपस्थित हुनुभएका प्रतियोगी तथा अन्य साथीहरूमा म श्री मिर्मी आधारभूत विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा संस्कृति पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 9 महिना 26 गतेका दिन श्री आदर्श माध्यमिक विद्यालयले आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना भनाइहरू राख्न पाउँदा मैले आफूलाई निकै गौरवशाली ठानेकी छु। अब म सभाध्यक्ष सामु आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, समय गतिशील छ। त्यही समयको गतिसँगै मति मिलाएर मानिसले दिनादिन नयाँ चमत्कार गरिरहेछ। शिक्षा तबसम्म केवल सूचना मात्र हो जबसम्म त्यो मानिसको जीवन बदल्न काम लाग्दैन। यसर्थ ज्ञानलाई मानिसको जीवनसँग जोड्न वैज्ञानिक शिक्षाको खाँचो छ। यो प्रक्रियामा उद्यमशीलता योजक हो। विज्ञानले दिएको उज्यालोमा कल्पनाका पखेटा फिजाएर आकाश छुन सक्ने शक्ति हामीसँग छ, तर यो खालि ज्ञानले सम्भव छैन। यसलाई व्यवहारमा उतार्ने कला हो उद्यमशीलता। हामी सबैलाई थाहा छ यो 21औं शताब्दी प्रविधिको युग हो। यो युगमा वैज्ञानिक शिक्षा र उद्यमशीलता राष्ट्रको प्रगतिको आधार बनेको छ। वैज्ञानिक शिक्षा भन्नाले केवल किताबी ज्ञान होइन, यो त हाम्रो सोच्ने ढङ्गलाई परिष्कृत गर्ने माध्यम हो। त्यसैले विज्ञानले दिएको ज्ञानलाई व्यवहारमा उतार्न उद्यमशीलता अत्यन्तै आवश्यक छ। उद्यमशीलता भन्नाले केवल व्यवसाय मात्र होइन, यो त हाम्रो नयाँ सोच, अवसर र जोखिम उठाउने साहसको कथा हो। त्यसैले विज्ञानसँग जब उद्यमशीलता समानान्तर गतिमा अघि बग्दछ तब माइक्रोसफ्टको जन्म हुन्छ, टेस्ला र टोयोटाको निर्माण हुन्छ, इसेवा र पठाओको सृजना हुन्छ। विदेशतिर जानै परेन महोदय, हाम्रै देश दाङ जिल्लाका दिनेश न्यौपानेले इजरायली कम्पनीलाई किबोर्ड एप 10 मिलियनमा बेचेको त यहाँ सबैलाई अवगत नै छ होला। नेपाल जस्तो विकासमूलक देशमा अझै पनि वैज्ञानिक शिक्षा र उद्यमशीलता कमजोर अवस्थामा छ, तर हामीले यो अवस्थालाई परिवर्तन गर्न सक्छौँ। हाम्रा देशका युवाहरूमा प्रतिभा र उद्यमशीलता प्रशस्त छ। यदि हामीले उनीहरूलाई वैज्ञानिक शिक्षा र उद्यमशीलताका लागि सही मार्गदर्शन गर्न सक्यौँ भने मात्र हाम्रो राष्ट्र समृद्ध र आत्मनिर्भर बन्नेछ। सभाध्यक्ष महोदय, आजको दिनमा हामीले यस्तो शिक्षा प्रणालीको खाँचो महसुस गरिरहेका छौँ जसले हाम्रा युवा पुस्तालाई नवप्रवर्तन गर्न प्रेरित गरोस्। हामीले हाम्रो शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ, जहाँ विद्यार्थीले केवल किताबी ज्ञान मात्र नभएर व्यवहारिक ज्ञान पनि प्राप्त गर्न सकुन्, जहाँ विज्ञानको प्रयोग समाज परिवर्तन गर्ने माध्यम बनोस्। उदाहरणका लागि म अहिले बोलिरहेको आवाज हजुरहरूको कानसम्म पुग्ने स्रोत आखिर के त हो? यही नै वैज्ञानिक शिक्षा हो। प्रिय मित्रहरू, उद्यमशीलता भनेको यस्तो बगैँचा हो जहाँ विज्ञानले आफ्ना रचनाहरूलाई फुल्न र फक्रन पठाएको छ। समय बडो परिवर्तनशील छ। सिङ्गो विश्व मोबाइलको स्क्रिनमा खुम्चिएको छ। देशको सिमानाले मानिसको पाइला रोक्न सकेन। दार्जिलिङको चिया केवल त्यतै अडिन सकेन। अमेरिकाको आइफोन नपुगेको अब कुनै गाउँ नै बाँकी रहेन। अब पनि भनिराख्नुपर्छ, आजको आवश्यकता भनेको वैज्ञानिक शिक्षासँगै उद्यमशीलता हो भनेर। यो समय कुर्नुको होइन, यो समय सृजना गर्ने समय हो। यो समय डराएर पछि हट्ने होइन, यो समय साहसका साथ अघि बढ्ने समय हो। त्यसैले हामी सबै मिलेर सोचलाई विज्ञानमा र सपनालाई यथार्थमा बदलौँ। विचारमा होइन, अब रूपान्तरण व्यवहारमा आवश्यक छ। मलाई कर्णाली पुगेर विज्ञानसँग पिरती गाँसेर त्यहाँका जडीबुटीलाई ब्रान्डिङ गर्नु मन छ। मलाई मुस्ताङ पुगेर त्यहाँका स्याउलाई अलिकति चिसा मिठारो र सिरा स्याउ खारी पठाउनु मन छ। सभाध्यक्ष महोदय, अमेरिकाको ट्यालेन्ट ट्रेनिङ टार्गेट सिस्टममा आधारित उद्यमशील शिक्षा होस् वा बेलायतको सुन सिकर कमाउमा आधारित उद्यमशील शिक्षा, चीनमा निर्माण भएका 90 भन्दा बढी उद्यमशील सहर, यी सबै वैज्ञानिक शिक्षासहित उद्यमशीलताका ज्वलन्त उदाहरणहरू हुन्। अन्त्यमा म के भन्न चाहन्छु भने वैज्ञानिक शिक्षा र उद्यमशीलता भनेको हाम्रो राष्ट्रका उज्याला भविष्यका दुई पाताहरू हुन्। यी पाताहरूलाई मिलायो भने मात्र हाम्रो राष्ट्रले प्रगतिको नयाँ संसार बनाउनेछ। आजको दिन हामीले निर्णय गर्नुपर्छ, विज्ञानलाई हतियार बनाउने र उद्यमशीलतालाई साहसमा बदल्ने। यही हाम्रो बाटो हो, यही हाम्रो लक्ष्य हो। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।